नमस्कार साथीहरू, आज म तपाईहरुलाई यस भिडियोमा माइक्रोसफ्ट वर्डको बारेमा जानकारी गराउनेछु। साथीहरू, हाम्रो दैनिक जीवनमा अत्यावश्यक सफ्टवेयर मध्ये माइक्रोसफ्ट वर्ड पनि पर्दछ। हामीले अफिसियल्ली होस् वा घरायसी होस्, अर्थात् कलेज लाइफमा होस् वा स्कुल लेभलमा होस्, जतिसुकै कार्यमा होस्, हामी केही न केही रूपमा माइक्रोसफ्ट वर्डमा टच भइरहेका हुन्छौँ। माइक्रोसफ्ट वर्ड कसरी चलाइन्छ, यसमा चाहिँ कसरी हामीले डकुमेन्टहरू तयार गरिन्छ भन्ने कुराहरू चाहिँ म आजदेखि आगामी केही दिनहरूमा चाहिँ तपाईहरुलाई चाहिँ माइक्रोसफ्ट वर्डको कम्प्लिट ट्युटोरियल प्रस्तुत गर्नेछु। हामीलाई चाहिँ तपाईहरुले फलो गर्दै गर्नुहोला, हाम्रो युट्युब च्यानललाई लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। सर्वप्रथम माइक्रोसफ्ट वर्ड कसरी खोल्ने बारे म तपाईहरुलाई बताउनेछु। साथीहरू, तपाईहरुले यहाँ रनमा गएर वर्ड टाइप गर्नुभयो भने, जस्तो यहाँ मेरो ल्यापटपमा माइक्रोसफ्ट वर्ड 2013 रहेको छ, वर्ड देखाइसकेको छ साथीहरू। यसलाई चाहिँ क्लिक गरेर ओपन गर्न सक्नुहुनेछ। जस्तो म यहाँ ओपन गर्न गइरहेको छु Microsoft Word. Microsoft Word open भइसकेपछि यहाँ तपाईहरुलाई चाहिँ ब्ल्याङ्क डकुमेन्ट भनेर चाहिँ सुरुमै अप्सन दिएको छ। हामीले चाहिँ अघिल्ला हाम्रो डकुमेन्ट सेभ भइरहेका डकुमेन्टहरू पनि यहाँ देखाइरहेको छ। जस्तै रिसेन्ट भनेर चाहिँ न्यू माइक्रोसफ्ट वर्ड डकुमेन्ट भनेर यसको कुनै नाम दिएको छैन। जस्तै लिगल भनेर छ, लिगल भनेर छ, बबे रिपोर्ट भनेर यहाँ अघिल्ला प्रोग्राम, अघिल्ला हामीले सेभ गरेका फाइलहरू देखाइरहेको छ। त्यस्तै गरी माइक्रोसफ्ट वर्डले चाहिँ केही फर्मेटिङहरू प्रस्तुत गर्छ साथीहरू। जस्तै सिभी कसरी बनाइन्छ भनेर एउटा सिभीको फर्मेटहरू दिइरहेको हुन्छ। तपाईहरु सिभी बनाउँदै हुनुहुन्छ भने सिधै सिभीको फर्मेटमा जान सक्नुहुन्छ। त्यस्तै गरी ब्रोसरहरूको फर्मेटहरू हुन्छ, रिपोर्टहरूको फर्मेटहरू हुन्छ। तपाईहरु जुन फर्मेटिङमा काम गर्नु चाहँदै हुनुहुन्छ त्यही फर्मेटिङ चाहिँ ओपन गर्न सक्नुहुनेछ। साथीहरू, यहाँ म तपाईहरुलाई ब्ल्याङ्क डकुमेन्ट ओपन गरेर देखाउँदैछु। साथीहरू, ब्ल्याङ्क डकुमेन्ट ओपन भइसकेको छ साथीहरू। र अर्को माइक्रोसफ्ट वर्ड खोल्ने मैले खोलिरहने मलाई सजिलो लाग्ने तरिका भनेको, जस्तो तपाईहरुले डेस्कटपमा क्लिक गर्नुभयो, डेस्कटपमा क्लिक गरिसकेपछि यहाँ लेफ्ट क्लिक गरिसकेपछि तपाईहरुको चाहिँ यहाँ न्यू भन्ने अप्सन छ। जस्तो तपाईहरुले डेस्कटपमा कुनै फोल्डर बनाउँदाखेरि न्यू फोल्डर भनेर गर्नुहुन्छ, जस्तै यसमा पनि न्यू फोल्डर सर्टकट यहाँ तपाईहरु लिस्ट देख्न सक्नुहुन्छ, जसको चाहिँ हाम्रो चाहिँ यहाँ माइक्रोसफ्ट वर्ड डकुमेन्ट भनेर छ। सिधै तपाईहरुले यहाँ क्लिक गरेर पनि माइक्रोसफ्ट वर्ड चाहिँ ओपन गर्न सक्नुहुनेछ। साथीहरू, मैले पहिल्यै हाम्रो चाहिँ रनमा गएर चाहिँ वर्ड टाइप गरेर ओपन गरिसकेको छु। त्यसैमा चाहिँ हामी केही कामहरू गरेर देखाउनेछौँ। साथीहरू, फाइल मेनु छ साथीहरू हाम्रो। सर्वप्रथम यहाँ हाम्रो माइक्रोसफ्ट वर्ड खोलिसकेपछि सुरुमा, त्यसपछि होम छ, इन्सर्ट छ, डिजाइन छ, पेज लेआउट छ, रिफरेन्सेस छ, मेलिङ छ, रिभ्यू छ, भ्यू छ। त्यसरी गरी यहाँ फक्सेट रिडर पिडिएफ भनेर देखाएको छ। अब यहाँ हामी सिरियल्ली तपाईहरुलाई म एक एक गरी मेनुहरूको या टुलबारहरूको बारेमा जानकारी गराउँदै जानेछु। साथीहरू, सर्वप्रथम फाइल मेनुबाट सुरु गरौँ। साथीहरू, जस्तो यहाँ फाइल मेनु छ साथीहरू, जस्तो यहाँ फाइलमा न्यू फाइल भनेर रहेको छ। जस्तै न्यू फाइल तपाईहरुले ओपन गर्न चाहनुहुन्छ भने जस्तो अघिको जस्तै blank document, welcome to Word, chronological resume भनेर यहाँ देखाइरहेको छ। तपाईहरुले जुन अघि मैले भनिसकेँ जुन फर्मेटमा काम गर्न चाहनुहुन्छ त्यही फर्मेट ओपन गर्न सक्नुहुनेछ। जस्तो हामीले ओपन गरिसकेका छौँ साथीहरू, ब्ल्याङ्क डकुमेन्ट ओपन गरिसकेका छौँ साथीहरू। त्यस्तै गरी ओपन भन्ने मेनु रहेको छ। तपाईहरुले अलरेडी सेभ गरेका फाइलहरू तपाईको फोल्डरमा कुनै पनि फोल्डरमा चाहिँ सेभ गर्नुभएको छ भने त्यसलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। जस्तै यहाँ ड्राइभ मेनु देखाएको छ, त्यस्तै गरी कम्प्युटर मेनु देखाएको छ। तपाईले अन्य पनि एड गर्न सक्नुहुनेछ। जस्तै माई कम्प्युटरमा गएर तपाईहरुले आफ्नो डकुमेन्टहरू कहाँ सेभ गर्नुभएको छ त्यहाँबाट चाहिँ ओपन गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ सेभ मेनु रहेको छ साथीहरू। तपाईहरुले गरिसकेको कामलाई, गर्दै गरेको कामलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ। जस्तै तपाईहरु डेस्कटप चलाइरहनु भएको छ, यदि केही तपाईहरुले काम गर्दा गर्दै तपाईहरुले चाहिँ सेभ गर्नु भएन भने, केही गरी कम्प्युटर अफ भयो भने त्यो फाइल चाहिँ लस्ट हुनसक्छ। अहिले त धेरै हाम्रो नयाँ भर्जनहरूले चाहिँ त्यसलाई रिकभरी राख्छ, तर तपाईहरुले चाहिँ यसलाई सर्टकट की मार्फत कन्ट्रोल एस थिचेर चाहिँ बेला बेला तपाईहरुले सेभ गर्न सक्नुहुनेछ। त्यसै गरी सेभ एज मेनु रहेको छ साथीहरू। यसमा चाहिँ तपाईहरुले चाहिँ यसलाई चाहिँ हाम्रो चाहिँ विभिन्न फर्म्याटमा चाहिँ सेभ गर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईहरुले चाहिँ माइक्रोसफ्ट इनेबल डकुमेन्ट भनेको छ। त्यस्तै गरी माइक्रोसफ्ट 97 2003 पुरानो भर्जनको डकुमेन्ट, जस्तो नयाँ भर्जन 2013बाट 2003 2007मा लाँदाखेरि चाहिँ केही फर्मेटिङहरू चेन्ज हुनसक्छ। त्यसैले त्यसलाई चाहिँ तपाईँहरूले त्यसैको फर्मेटमा सेभ गरेर राख्न सक्नुहुन्छ। त्यस्तै गरी पिडिएफ, प्रायः हामी चाहिँ फाइलहरूलाई पिडिएफ बनाउने गर्छौँ साथीहरू। पिडिएफ फर्मेटमा चाहिँ सेभ गर्न सक्नुहुन्छ। यसले सेभ गर्दाखेरि जस्तो पिडिएफ फर्मेटमा राख्नुभयो, त्यस्तै गरी फाइल नेम कन्भर्ट गर्न सक्नुहुन्छ साथीहरू फाइल टाइपभन्दा पहिला। त्यसपछि तपाईँहरूले कुन फोल्डरमा सेभ गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ अर्गनाइज गरेर चाहिँ तपाईँहरूले सेभ गर्न सक्नुहुनेछ साथीहरू। हामीले पछिल्ला भिडियोहरूमा अथवा यसै भिडियोमा हामीले काम गरिसकेपछि कसरी सेभ गरिन्छ भनेर पनि म तपाईँहरूलाई प्रस्तुत गर्नेछु साथीहरू। हाम्रो भिडियोलाई कन्टिन्यू हेर्दै गर्नुहोला। त्यसपछि रह्यो प्रिन्ट अप्सन छ साथीहरू। प्रिन्ट अप्सन रहेको छ। अहिले मेरो यो कम्प्युटर प्रिन्टरसँग कनेक्ट नभए पनि मेरो यहाँ कनेक्टेड प्रिन्टर जस्तो ब्रोदरको प्रिन्टर देखाएको रहेको छ साथीहरू। प्रिन्टमा चाहिँ यहाँ कपिज भनेर देखाएको छ, जसमा चाहिँ तपाईँहरूले कति कपी प्रिन्ट गर्न चाहनुहुन्छ फाइल बनिसकेपछि। जस्तो फाइल तपाईँहरूको भइसकेको छ भने प्रिभ्यू बटनमा चाहिँ तपाईँहरूको चाहिँ फाइललाई देखाइदिन्छ साथीहरू। त यसमा चाहिँ तपाईँहरूले जति कपी प्रिन्ट गर्ने हो त्यति कपी चाहिँ प्रिन्ट गर्नलाई दिन सक्नुहुन्छ। त्यस्तै गरी सेटिङ भनेर रहेको छ, प्रिन्ट सेटिङ रहेको छ, प्रिन्ट अल पेज भनेर दिएको छ। जस्तै तपाईँहरूले चाहिँ अहिले हामीले चलाइरहेको पेज प्रिन्ट गर्ने हो भने जस्तै करेन्ट पेज भनेर सेट गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब यहाँ पेजेस भनेर रहेको छ। जस्तै अब जस्तो यहाँ हाम्रो लामो डकुमेन्ट छ भने चाहिँ जस्तो 2 देखि 10 नम्बर पेजसम्म प्रिन्ट गर्न जाँदै हुनुहुन्छ भने 2 2 2-10 राख्नुभयो भने 2 देखि 10 नम्बर पेजसम्म मात्रै प्रिन्ट गर्छ। त्यस्तै गरी प्रिन्ट वान साइड भनेर दिएको छ। यो चाहिँ तपाईँहरूको प्रिन्टरको क्वालिटी अनुसार, प्रिन्टरको क्षमता अनुसारको यहाँ सेटिङहरू प्रस्तुत गर्छ। जस्तै प्रिन्ट तपाईँले दुवै साइडमा चाहिँ पेपरको दुवै साइडमा प्रिन्ट गर्न चाहनुहुन्छ भने प्रिन्ट अन बोथ साइड भनेर चाहिँ राख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ manually print on both side यहाँ आफ्नो आवश्यकता अनुसारको सेटिङहरू सेट गर्न सक्नुहुन्छ साथीहरू। कोलेटेड भनेर रहेको छ। जस्तो तपाईँहरूले चाहिँ फाइलहरू चाहिँ धेरै पेजको छ, तपाईँहरूले त्यो चाहिँ प्रिन्ट गर्दाखेरि चाहिँ यो कोलेटेड भनेको चाहिँ तपाईँहरूले होल डकुमेन्ट एकैचोटि जस्तो 9 कपी दिनुभयो, 9 कपी दिँदाखेरि चाहिँ सुरुको एक कपी होल डकुमेन्ट अनि त्यसपछि फेरि होल डकुमेन्ट गरिदिनु चाहनुहुन्छ भने कलेक्टेडमा जान सक्नुहुन्छ। अनकलेक्टेड भयो भने चाहिँ पेज 1 एकचोटि, पेज 2 एकचोटि, पेज 3 एकचोटि गरेर आउँछ साथीहरू। यसरी तपाईँहरूले प्रिन्ट सेट गर्न सक्नुहुन्छ। ओरिएन्टेसन दिएको छ, पोर्ट्रेट र ल्यान्डस्केप ओरिएन्टेसन। जस्तो अब हाम्रो फाइल यो पोर्ट्रेट ओरिएन्टेसनमा रहेको छ, ल्यान्डस्केपमा गर्ने हो भने ल्यान्डस्केपमा चाहिँ प्रिन्ट गर्दाखेरि ल्यान्डस्केपमा चेन्ज गर्न सक्नुहुन्छ। साइज जेनरली हामीले चाहिँ बनाउने फाइलहरू A4 साइजकोहरू बनाउँछौँ। जस्तै अब म्यापहरू अथवा कुनै लङ डकुमेन्ट छ भने A3मा बनाउँछौँ। त्यस्तै गरी यहाँ लेटर फर्मेट रहेको छ। हामीले जेनरली ओल्ड डकुमेन्टहरू A4 साइजमा गर्छौँ। तपाईँहरूले प्रिन्ट गर्दा पनि A4 size set गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको डकुमेन्ट चाहिँ तपाईँले तयार गरेको डकुमेन्ट चाहिँ A4मा छ अथवा अन्य कुनै सेटिङ गर्नुभयो भने चाहिँ यहाँ तपाईँहरूले प्रिन्ट गर्दा काटिने नदेखिने समस्या हुनसक्छ। त्यसैले तपाईँ आफ्नो डकुमेन्ट जुन फर्मेटमा छ त्यही फर्मेटमा चाहिँ तपाईँहरूले चाहिँ साइज सेट गर्न सक्नुहुन्छ। मार्जिनहरू सेट गर्न सक्नुहुन्छ। जस्तै यहाँको मार्जिनहरू दिएको छ, जस्तै टप 0.5, 0. बटम 0.5, टप 1 यस्तो मार्जिनहरू सेट गर्न सक्नुहुन्छ साथीहरू आफ्नो फाइलको फर्मेट अनुसार। पेज पर सिट भनेर रहेको छ। जस्तै एउटै पेजमा दुईटा पेज दुईटा सिट राख्न चाहनुहुन्छ भने 2 पेज पर सिट भनेर राख्नुहुन्छ। एक पेजमा चाहिँ दुई पेज के अरे एउटा पेपरमा दुई पेज राख्न चाहनुहुन्छ भने 2 पेज पर सिट राख्न सक्नुहुन्छ। त्यस्तै गरी एउटा पेपरमा 4 पेज, यो तपाईँहरूको आवश्यकता अनुसार कति पेज राख्ने हो त्यो यहाँ राख्न सक्नुहुनेछ साथीहरू। अब यो भयो प्रिन्ट मेनु, फाइलभित्रको प्रिन्ट मेनु भयो। अब त्यसपछि सेयर रहेको छ साथीहरू। जस्तो तपाईँहरूले मेलबाट सेयर गर्न चाहनुहुन्छ अथवा ग्रुपमा सेयर गर्न चाहनुहुन्छ भने यहाँबाट सेयर गर्न सक्नुहुन्छ, ब्लगमा सेयर गर्न चाहनुहुन्छ भने। त्यस्तै गरी एक्सपोर्टमा रहेको छ, फाइललाई एक्सपोर्ट गर्ने सक्नुहुन्छ यसबाट तपाईँहरूले विभिन्न फर्मेटमा। त्यस्तै गरी यहाँ क्लोज भन्ने सेटअप रहेको छ, त्यसले चाहिँ क्लोज गर्न सक्नुहुन्छ। अब साथीहरू हामी होम बटनमा आइपुगेका छौँ साथीहरू। होम बटनमा चाहिँ आज धेरैवटा टुल्सहरू यहाँ हामीले देखाइरहेका छौँ। यो टुलहरूको बारेमा म तपाईँहरूलाई एक एक गरी सिकाउँदै जानेछु। यसको लागि चाहिँ तपाईँहरूलाई मैले यो ब्ल्याङ्क पेज सँगसँगै एउटा डकुमेन्ट पनि तयार गरेको छु, त्यसलाई देखाउनको लागि। त्यसबाट चाहिँ म तपाईँहरूलाई केही चिजहरू यताउता गरेर चाहिँ सिकाउनेछु। जस्तो यहाँ होममा चाहिँ सुरुमा अप्सन हाम्रो पेस्ट अप्सन रहेको छ साथीहरू। जस्तो म यहाँ एउटा डकुमेन्ट खोलिरहेको छु साथीहरू। जस्तो यहाँबाट चाहिँ हामीले पेस्ट गर्नु पर्यो भनेदेखि साथीहरू, जस्तो यहाँ हामीले चाहिँ पेस्टभन्दा अगाडि हामीले कपी गर्नुपर्ने हुन्छ। तपाईँ सेलेक्सन गर्नुभयो, यसलाई चाहिँ कपी कट अप्सन रहेको छ, कपी गर्नुभयो भने यो जस्ताको तस्तै यसलाई अर्को उसमा लगेर दुवै साइडमा राख्न चाहनुहुन्छ भने कपी गर्नु पर्यो, होइन यसबाट पुरै हटाउनु पर्यो भने कट गर्न सक्नुहुन्छ। जस्तो यहाँबाट तपाईँले कपी गर्नु पर्यो भने यहाँबाट कपी गरेर लैजानुभयो जस्तो हो। यहाँ कपी गरिसकेपछि पेस्ट अप्सन छ साथीहरू। जस्तो पेस्ट अप्सनमा चाहिँ हाम्रो चाहिँ किप सोर्स फर्मेटिङ भन्छ। हामीले अघिल्लो हाम्रो सोर्सबाट जस्तो ल्यायौँ त्यस्तै उसमा फर्मेटिङमा राख्न चाहनुहुन्छ भने किप सोर्स फर्मेटिङ राख्न सक्नुहुन्छ। तपाईँहरूको आफ्नै फर्मेटिङमा चाहिँ मर्ज गरेर राख्न सक्नुहुन्छ। जस्तो चाहिँ मर्ज फर्मेटिङमा राख्नुभयो भने तपाईँहरू चाहिँ आफूले सेट गरेको फर्मेटिङमा मर्ज हुनेछ साथीहरू। त्यसपछि किप टेक्स्ट वानले तपाईँहरूले पेस्ट गरेर कपी गरेर ल्याएको फाइल चाहिँ टेक्स्ट चाहिँ जस्तो छ टेक्स्ट मात्रै राख्न चाहनुहुन्छ भने टेक्स्ट वानली भनेर चाहिँ तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ। जस्तो यहाँ म तपाईँहरूलाई किप सोर्स फर्मेटिङ भनेर हामीले सोर्सबाट जस्तो ल्यायौँ त्यस्तै चाहिँ पेस्ट गरेर देखाउन गइरहेको छु साथीहरू। अब त्यसपछि हामी फन्टको मेनुमा आइपुगेका छौँ साथीहरू। फन्टको टुलबारमा रहेको छ। जस्तो यहाँ हाम्रो चाहिँ विभिन्न फन्टको चाहिँ विभिन्न टुलबारहरू रहेका छन्, जसमा चाहिँ यहाँ हाम्रो फन्ट टाइप दिएको छ, जसमा चाहिँ यहाँ हाम्रो चाहिँ न्यू टाइम रोमन्स भनेर हामीले यो कपी गरेको हाम्रो फाइल चाहिँ कपी गरेको यो डकुमेन्ट न्यू टाइम रोमनमा रहेको छ साथीहरू। जस्तै तपाईँहरूले चाहिँ अब यहाँ इङ्ग्लिसको लागि न्यू टाइम रोमन, त्यस्तै गरी एरियल फन्टहरू, एरियल ब्ल्याक फन्टहरू सेट गर्न सक्नुहुन्छ साथीहरू, चलाउन सक्नुहुन्छ। त्यस्तै गरी नेपाली फन्टको लागि चाहिँ हाम्रो धेरै चल्तीमा रहेको प्रीति, त्यस्तै गरी कान्तिपुर फन्टहरू सेट गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। जस्तै नेपाली यहाँ प्रीति, तपाईँहरूले यहाँ सिधै यहाँ फन्टमा गएर यहाँ प्रीति हान्नुभयो भने प्रीति फन्ट आउँछ। जस्तो यहाँ म पहिला हाम्रो new Times Roman, Times New Roman थियो। त्यसै गरी अब तपाईँले टाइम्स न्यू रोमनबाट प्रीतिमा जानु पर्यो भने यहाँ चाहिँ गएर तपाईँले प्रीति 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 हान्नुभयो भने प्रीतिमा हुन्छ। जस्तो नेपालीमा लेख्दाखेरि तपाईँहरूले अब यहाँ प्रीति फन्टमा चाहिँ लेख्न सक्नुहुन्छ साथीहरू। यसरी तपाईँहरूले फन्ट चेन्ज गर्न सक्नुहुन्छ। जस्तो अब यो फन्टमा भयो, त्यसपछि फन्टको साइज रहेको छ साथीहरू। यहाँ फन्टको साइजमा चाहिँ जस्तो मैले यहाँ नेपालीमा चाहिँ नेपाल लेखेको छु, यसको चाहिँ साइज बढाउन सक्नुहुन्छ। जस्तो यहाँ जेनरली हामीले डकुमेन्टमा चाहिँ 12 मा चाहिँ लेख्ने गर्छौँ, त्यसलाई चाहिँ अब तपाईँहरूले सानो ठुलो जस्तो 8मा राखिदिनु भयो भने अघि देखिरहनु भएको भन्दा पनि सानो भएको छ। त्यस्तै गरी अब यसलाई तपाईँले लार्ज गर्नु पर्यो भने तपाईँहरूले 22मा राख्नुभयो भने 22मा यसरी चेन्ज गर्न सक्नुहुन्छ। अब सिधै यहाँ तपाईँहरूको चाहिँ फन्ट साइज इन्क्रिज र फन्ट साइज डिक्रिज भनेर यहाँ दुईवटा अप्सन रहेको छ, जसलाई चाहिँ तपाईँले इन्क्रिज गर्न यहाँबाट चाहिँ सिधै क्लिक गर्नुभयो भने इन्क्रिज हुन्छ। यहाँबाट तपाईँले अर्को size decrease, font size decrease भन्ने अप्सन रहेको छ, यसलाई चाहिँ डिक्रिज गरेर नि सिधै डिक्रिज गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो बी रहेको छ साथीहरू। यो बी भनेको बोल्ड अप्सन हो। जस्तो तपाईँहरूले कुनै फन्ट चाहिँ सेलेक्सन गरेर चाहिँ तपाईँहरूले बोल्डमा थिचिदिनु भयो भने त्यो फन्ट चाहिँ बोल्ड हुन्छ। जस्तै यहाँ मैले नेपाल बोल्ड गरिसकेको छु। त्यसपछि बोल्डलाई चाहिँ फेरि अनबोल्ड गर्नु पऱ्यो भने तपाईँले चाहिँ फेरि त्यहीँ थिचिदिनु पर्ने हुन्छ। यसलाई सर्टकट कीको रूपमा चाहिँ कन्ट्रोल बी थिच्नुभयो भने बोल्ड हुन्छ भने फेरि कन्ट्रोल बी थिचिदिनु भयो भने अनबोल्ड हुन्छ। त्यस्तै गरी इटालिक रहेको छ, बी भन्दा यतापट्टि आई दिएको छ, यसलाई चाहिँ नेपाललाई इटालिक गराउन गइरहेको छु साथीहरू। जस्तो आई थिच्नुभयो भने नेपाल इटालिक हुन्छ। इटालिक चाहिँ हाम्रो जेनरली हामीले अब बायोलोजिकल नेम अथवा कुनै इन्डिकेट गर्दाखेरि चाहिँ अब यहाँ जस्तो आर्टिकल्स 30 अफ कन्स्टिट्युसन अफ नेपाल भनेर दिएको छ। जस्तो यसमा नेपाल, यहाँ बिचको नेपाललाई चाहिँ इटालिक गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ त्यसलाई सेलेक्सन गरेर चाहिँ इटालिक थिचिदिनु भने इटालिक हुन्छ साथीहरू। अब साथीहरू अन्डरलाइन भन्ने अप्सन रहेको छ। अघिको नेपाललाई नै म सिलेक्सन गरेर अन्डरलाइन गर्न गइरहेको छु। यो इटालिक गर्नलाई तपाईँले सर्टकट कीको रूपमा चाहिँ कन्ट्रोल आईलाई पनि युज गर्न सक्नुहुन्छ। कन्ट्रोल I गरिदिनु भयो भने इटालिक हुन्छ र फेरि कन्ट्रोल I गरिदिनु भयो भने नन इटालिक हुन्छ। त्यसपछि अन्डरलाइनको अप्सन रहेको छ साथीहरू। त्यसमा चाहिँ तपाईँहरूले युमा थिचिदिनु भयो भने अन्डरलाइन हुन्छ। त्यसरी अन्डरलाइन गर्ने विभिन्न अप्सनहरू रहेका छन् साथीहरू। यहाँ कुन साइजमा टाइपको चाहिँ अन्डरलाइन गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ बोल्ड, थिक अन्डरलाइन, त्यसै गरी यहाँ विभिन्न अप्सनहरू दिएको छ। अन्डरलाइन आफ्नो चोइस अनुसार चाहिँ अन्डरलाइन गर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि हाम्रो स्ट्राइक थ्रु भनेर जस्तो नेपाललाई चाहिँ अब तपाईँहरूले यहाँ वर्क, यहाँ डेभलपमेन्ट वर्कमा चाहिँ हाम्रो डेभलपमेन्टलाई काटिदिनु पर्यो अर्थात् स्ट्राइक गर्नु पर्यो भने यहाँ डेभलपमेन्टलाई चाहिँ तपाईँहरू स्ट्राइक गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो फन्टमा चाहिँ हाम्रो सब स्क्रिप्ट रहेको छ। जस्तै तपाईँले पावरमा लेख्नु पर्यो अथवा अन्डरलाइन उसमा लेख्नु पर्यो भने चाहिँ तपाईँहरूले सब स्क्रिप्ट सुपर स्क्रिप्ट प्रयोग गर्न सक्नुहुन्छ। जस्तो यहाँ हाम्रो न्यू टाइम रोम गर्नु पर्यो, यो टूलाई चाहिँ हाम्रो सब स्क्रिप्टमा लैजानु पर्यो भने यहाँ तपाईँहरूले सब स्क्रिप्टमा चाहिँ राखिदिन सक्नुहुन्छ। जस्तै अब हाम्रो पावरमा चाहिँ यसलाई टूलाई राखिदिनु पर्यो भने तपाईँको चाहिँ हाम्रो चाहिँ सुपर स्क्रिप्टमा गएर चाहिँ राख्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो यसको चाहिँ टेक्स्ट इफेक्ट भनेर रहेको छ, त्यसलाई चाहिँ हामीले विभिन्न इफेक्टमा चाहिँ गर्न सक्छौँ। यहाँ दिएका छन्, जस्तै हाम्रो यसको फर्मेटिङहरू टेक्स्ट इफेक्टमा चाहिँ गएर विभिन्न त्यहाँ दिए अनुसार चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी चेन्ज केस भन्ने अप्सन रहेको छ साथीहरू। जस्तो तपाईँहरूले चाहिँ यहाँ आर्टिकललाई चाहिँ सेलेक्सन गर्न गइरहेको छु। जस्तो यहाँ तपाईँहरूले चेन्ज केसमा चाहिँ सेन्टेन्स केस भन्छ, सेन्टेन्स केसमा चाहिँ हाम्रो सुरुको लेटर क्यापिटल, त्यसपछि सबै स्मल हुन्छ। त्यस्तै गरी अब यहाँ हाम्रो लोवर केस भनेर रहेको छ, लोवर केस भनेको सबै यहाँ स्मलर लेटरमा हुन्छ, स्मल उसमा हुन्छ। त्यस्तै गरी अप्पर केस भनेको सबै चाहिँ क्यापिटल लेटरमा हुन्छ। त्यस्तै गरी क्यापिटलाइज इच वर्ड भन्छ। जस्तो तपाईँहरूले सेन्टेन्सको चाहिँ प्रत्येक वर्डको चाहिँ फर्स्ट लेटर चाहिँ क्यापिटल गर्नु पर्यो भने क्यापिटलाइज इच वर्ड चाहिँ युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरूको चाहिँ टगल भन्छ, प्रत्येकको चाहिँ फर्स्ट लेटर चाहिँ स्मल अनि त्यसपछि अरूलाई चाहिँ क्यापिटल गर्न सक्नुहुन्छ, टगल भन्छ। यसरी चाहिँ गर्न सक्नुहुन्छ भने तपाईँहरूको चाहिँ यो फर्मेटिङ जति पनि गर्नुभएको छ यसलाई चाहिँ फेरि अब हामीले चाहिँ क्लियर फर्मेटिङ गर्नुभयो भने हामीले पहिले जस्तो थियो त्यस्तै फर्मेटिङमा आउँछ साथीहरू। त्यस्तै गरी अब यहाँ हाम्रो चाहिँ हाइलाइट रहेको छ। जस्तो हाम्रो सेलेक्सनमा चाहिँ हाइलाइट विभिन्न कलरहरू राख्न सक्नुहुन्छ। तपाईँ हाइलाइट गरेर जस्तो चाहिँ यहाँ येल्लो कलर राख्न गइरहेको छ साथीहरू, यसलाई चाहिँ हामीले चाहिँ हाइलाइट गरेर चाहिँ राख्न सक्छौँ विभिन्न कलर अनुसार। त्यस्तै गरी फन्ट टेक्स्ट फन्टको चाहिँ कलर चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ विभिन्न कलर दिएको छ। जस्तै अहिले हामीले लेखिरहेको कलर ब्ल्याक छ, त्यसलाई चाहिँ हामीले चाहिँ रेड कलर गर्न चाहनुहुन्छ भने फन्ट कलरलाई यसलाई सेलेक्सन गरेर चाहिँ फन्टमा चाहिँ गएर चाहिँ रेड कलर गरेर चाहिँ यसरी चेन्ज गर्न सक्नुहुनेछ साथीहरू। चाहिँ म तपाईँहरूलाई यहाँ मैले एउटा डकुमेन्ट तयार गरेको छु, यसबाट तपाईँहरूलाई गरेर देखाउँछु केही कुराहरू। सर्वप्रथम हाम्रो बुलेट रहेको छ। जस्तो यहाँ मैले यहाँ केही तयार गरेको छु जसमा चाहिँ यहाँ बुलेट दिनु पर्यो। तपाईँहरूले बुलेटको नि अप्सनहरू दिएको छ, यहाँ कुन अप्सनको बुलेटहरू राख्ने तपाईँहरूले राख्न सक्नुहुन्छ यहाँ बुलेटबाट। त्यस्तै गरी नम्बरिङ गर्नु पर्यो। अघिको बुलेट भएकै मैले यहाँ सेलेक्सन गरिरहेको छु। यसलाई चाहिँ अब तपाईँहरूले नम्बरिङ गर्नु पर्यो भने नम्बरिङको पनि विभिन्न अप्सन दिएको छ, 1 2 3 तपाईँहरूले सेट गर्न सक्नुहुन्छ, चेन्ज लेभल गर्न सक्नुहुन्छ। जस्तो 1 2 3 गरेर नम्बरिङ गर्न सकिन्छ साथीहरू। त्यसपछि हाम्रो यो मल्टी लेभलमा अहिले म यसलाई पछि हाम्रो हेडिङ नम्बरिङ गरे अनुसार यसले नम्बरिङ गर्छ, अर्थात् यहाँ विभिन्न नम्बर अप्सनहरू दिएको छ, यसलाई युज गरेर तपाईँहरूले नम्बरिङ गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो प्याराग्राफलाई चाहिँ हाम्रो एलाइनमेन्ट लेफ्ट भनेर रहेको छ। यसलाई तपाईँले लेफ्टपट्टि राख्न चाहनुहुन्छ भने जस्तो सेलेक्सन गरेर तपाईँले लेफ्टबाट स्टार्टिङ गर्न चाहनुहुन्छ भने यसलाई एलाइनमेन्ट लेफ्टमा चाहिँ क्लिक गरिदिनु भने लेफ्टबाट लेफ्ट हुन्छ साथीहरू। त्यस्तै गरी यो सेन्टर छ, एलाइनमेन्ट सेन्टरमा राख्न चाहनुहुन्छ भने सेन्टरमा बस्छ। जस्तो माथि म अघिको अप्सनहरूलाई चाहिँ म एलाइनमेन्ट लेफ्ट, अहिले यो हाम्रो लेफ्टमा छ। त्यसपछि सेन्टरमा गयो। त्यसपछि एलाइनमेन्ट राइट, यो चाहिँ हाम्रो राइट साइडपट्टि जान्छ। त्यसपछि हाम्रो चाहिँ यो जस्टिफाई गरेर चाहिँ तपाईँहरूले आफूले जस्टिफाई गरेर अनुसार राख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ चाहिँ हाम्रो प्याराग्राफ र लाइन स्पेसिङ रहेको छ। जस्तो यहाँ चाहिँ हाम्रो जेनरली रिपोर्टहरूमा हाम्रो चाहिँ एनुअल रिपोर्टहरू, एजुकेसनल रिपोर्टहरूमा स्पेसिङ चाहिँ हाम्रो 1.5 राख्ने गरिन्छ भने गभर्मेन्ट रिपोर्टहरूमा 1 राख्ने गरिन्छ। जस्तो स्पेसिङ, प्याराग्राफ स्पेसिङहरू बढाउन सक्नुहुन्छ। जस्तो मैले यहाँ 1.5 राखेको छु, अब यो ग्याप धेरै देखिन्छ। अब तपाईँहरूले यसमा चाहिँ अब 1 राखिदिनु भने यसको ग्याप घट्छ। यसरी चाहिँ प्याराग्राफ लाइन स्पेसिङ गर्न सक्नुहुन्छ। अब तपाईँहरूले यहाँ सेडिङ भन्ने अप्सन रहेको छ। जस्तो सेलेक्सन गरेर यसलाई चाहिँ सेड गरेर कुनै एउटा कलरले चाहिँ सेड गरिदिन सक्नुहुन्छ, छायामा राखिदिन सक्नुहुन्छ। यसलाई फेरि सेलेक्सन गरेर फेरि त्यहीँ थिचिदिनु भने सेड हाम्रो चाहिँ नन अथवा त्यहाँ नो कलर्समा फिल गरिदिनु भयो भने यो सेड हटेर जान्छ। अब यसलाई हाम्रो प्याराग्राफलाई चाहिँ बोर्डर राखिदिने चाहनुहुन्छ भने यहाँ हाम्रो चाहिँ सेडभन्दा यतापट्टि बोर्डर अप्सन रहेको छ साथीहरू। बोर्डर जस्तो यहाँ हामीले बोर्डर राखिदिएको छु मैले, यो बोर्डरभित्र चाहिँ राख्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो यहाँ सर्ट मेनु छ। त्यस्तै गरी यहाँ हाम्रो चाहिँ सो एन्ड हाइड मेनु छ। जस्तो यहाँ मैले यहाँ यो हाम्रो बोर्डर पछि चाहिँ यहाँ ब्रेक गरेँ, यहाँ हाम्रो चाहिँ प्याराग्राफ ब्रेक गरेँ अर्थात् कोलम ब्रेक गरेँ, पेज ब्रेक गरेँ भने चाहिँ यहाँ देखिँदैन हाम्रो जेनरली यो रिपोर्टमा। तर तपाईहरुले यहाँ चाहिँ हाम्रो के के भएका छन् डकुमेन्टभित्र, के के क्लिक गरेका छौँ, के के इन्सर्ट गरेका छौँ भनेर हेर्न चाहनुहुन्छ भने सो बटनमा थिचिदिनु भयो भने हाम्रो पेज ब्रेक देखाउँछ साथीहरू। त्यस्तै गरी अब हाइड गरेर यसलाई चाहिँ हाइड गरेर चाहिँ राख्न सक्नुहुनेछ। अब हाम्रो स्टाइलहरू रहेको छ साथीहरू, जस्तो यहाँ हाम्रो चाहिँ स्टाइलमा बुलेट, नर्मल, नर्मल बोल्ड, त्यसै गरी हेडिङ 1, हेडिङ 2, हेडिङ 3 यसरी दिएको छ साथीहरू। अब यसलाई हामीले जस्तो नर्मल यहाँ हामीले तपाईहरुले विभिन्न अप्सनमा चाहिँ यहाँ नर्मल हाम्रो जस्तो हेडिङ 1, जस्तो यहाँ मैले लिगललाई चाहिँ हेडिङ 1 बनाउन गइरहेको छु, हेडिङ 1 यो तपाईहरुले यसलाई यहाँ यसको चाहिँ अप्सनमा विभिन्न यहाँ चेन्ज गर्न सक्नुहुन्छ। हेडिङ 1 मा चाहिँ राइट क्लिक गरेर मोडिफाईमा गर्नुभयो भने जस्तो यहाँ हेडिङ 1 को चाहिँ फन्ट, यसको स्टाइल, जस्तो यहाँ बोर्डर राखेको छ, यसलाई बोर्डरमा चाहिँ म नन गरिदिन्छु साथीहरू, यो बोर्डर हट्छ। त्यस्तै गरी नम्बरिङहरू चेन्ज गर्न सक्नुहुन्छ त्यहाँबाट। त्यस्तै गरी अब यो हेडिङ 2 राख्न गइरहेको छु, हेडिङ 2। त्यस्तै गरी यहाँ फर्म्याट दिएको छ, फर्म्याटमा हाम्रो यहाँ विभिन्न फन्टको फर्म्याट, प्याराग्राफको बोर्डर, ल्याङ्ग्वेज फर्म्याट दिएको छ, यसलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तै हाम्रो फन्टको चाहिँ यहाँ हाम्रो फर्म्याट दिएको छ, यसलाई चेन्ज गर्न सक्नुहुन्छ। नेपाल। त्यस्तै गरी मैले यहाँ अब यसलाई म हेडिङ 3 बनाउन गइरहेको छु, हेडिङ 3 भयो साथीहरू। त्यस्तै गरी यहाँ नम्बरिङ भइरहेको छ, यसको नि म फन्ट तपाईहरुलाई चेन्ज गरेर देखाउन गइरहेको छु। फर्म्याट, जस्तो फर्म्याट नम्बरिङ यसमा नन गरिदिनु भयो भने जान्छ। अब त्यस्तै गरी हाम्रो यहाँ विभिन्न तपाईहरुको अब यहाँ विभिन्न अप्सनहरू छन्, यहाँभित्र तपाईहरुले आफ्नो कुन फर्म्याटमा राख्ने, नर्मल, हाम्रो नर्मल, हेडिङ 1, हेडिङ 2 गरेर चाहिँ फर्म्याटिङ गर्न सक्नुहुन्छ। अब त्यसपछि हाम्रो यहाँ फाइन्ड भन्ने अप्सन रहेको छ साथीहरू, जस्तो फाइन्ड गर्न सक्नुहुन्छ यहाँभित्रको कुनै, जस्तो म एक्ट हान्न चाहन्छु, यहाँ तपाईहरुले एक्ट फाइन्ड गर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो रिप्लेस बटन रहेको छ, यसलाई कुनै वर्डलाई, जस्तो एक्टलाई चाहिँ कुनै एउटा वर्डले रिप्लेस गर्न चाहनुहुन्छ भने जस्तो यहाँ एक्टलाई कुनै वर्डले रिप्लेस गर्न सक्नुहुन्छ। जस्तो कि एक्टलाई यहाँ रुल्स राख्नु पर्यो भनेदेखि रुल्सले चाहिँ रिप्लेस गर्न सक्नुहुन्छ। जस्तो तपाईले थ्री इडियट्स फिल्ममा चाहिँ थ्री इडियट्स फिल्ममा हाम्रो चमत्कारलाई समथिङ कुनै शब्दले, बलात्कार शब्दले रिप्लेस गरेको थियो हामीले हेर्दाखेरि, त्यस्तै गरी यहाँ रिप्लेस गर्नुभयो भने यो होल डकुमेन्टमा चाहिँ हाम्रो चाहिँ रिप्लेस हुन्छ साथीहरू। जस्तो अब यहाँ रिप्लेस गर्दाखेरि कतिवटा रिप्लेस हुँदैछ भन्ने कुरा चाहिँ रिप्लेस अल अर्थात् रिप्लेस एउटा कुनै रिप्लेस गर्ने भनेर चाहिँ यहाँ 144 रिप्लेस हुँदैछ साथीहरू। यसरी चाहिँ सबैलाई चाहिँ रिप्लेस गर्न सक्नुहुनेछ साथीहरू। साथीहरू, यस भिडियो माइक्रोसफ्ट वर्ड फाइलभित्रको चाहिँ फाइल र होम बटनभित्र रहेका टुल्सहरू चलाउन सिके। अघिल्लो भिडियोमा तपाईहरुलाई इन्सर्टबाट सुरु गर्नेछु साथीहरू, र यो भिडियोलाई मन परेमा लाइक गर्नुहोला, त्यसै गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र केही कुरा कमेन्टमा चाहिँ राख्नुपर्ने छ भने कमेन्ट गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त, नमस्ते।